पनि ठुलो पार्टी एमाले नै हो। अहिले पनि यो मुलुकको लोकतन्त्र मूलधार काङ्ग्रेस होइन, एमाले नै हो। अहिले पनि देशभक्तको चाहिँ पार्टीको नेतृत्व गर्ने पार्टी एमाले नै हो। अहिले पनि तपाईँको कम्युनिस्टहरूको मूलधारको पार्टी एमाले हो, मूल प्रवृत्ति एमाले हो, मूल अभियानकर्ता चाहिँ एमाले नै हो।
तर सत्तामा छैन, सबैभन्दा ठुलो पार्टी,
सत्तामा हुनुपर्छ भन्ने छैन नि। सत्तामा त तपाईँ 63 61 जना सदस्य भएको मान्छे सत्ता भएको गठबन्धनले भएको छ त्यो। सत्ता भयो भने त ठुलो पार्टी हुन्छ र ठुलो पार्टी त सङ्गठनको शक्तिको आधारमा, विचारको आधारमा, संसदमा उसको प्रस्तुतिको आधारमा ठुलो पार्टी हुन्छ नि।
शक्तिशाली पार्टी, पहिलो पार्टी,
ठुलो पार्टी खालि सरकारमा सही छैन भनेर हुन्छ?
तर आफै तर
सरकारमा त कहिले कहिले दुई चारजना भएको अब हेर्नु होला, कुनै दिन चाहिँ माधव नेपाल चाहिँ प्रधानमन्त्री भयो भने माधव नेपाल पार्टी ठुलो भन्न मिल्छ? एमनेस्टी नै घोषणा गर्नु पऱ्यो उहाँले। अनि महाराज हो एमनेस्टी घोषणा गर्ने भन्नुभयो, के भएर नि सुखेन नपाउने के? सबैलाई चाहिँ कारवाही फिर्ता लियो भन्यो, एमनेस्टी भयो भन्यो, महाराज हो फिर्ता लिने भन्छ। अनि 2075 साल जेठ 2 गतेमा के अरे फर्कने भन्यो, अनि त्यसबाट फेरि चाहिँ अर्को पावर सेयरिङ चाहिन्छ भन्नुभयो। गाउँघरमा उखान छ,
उसो भए माधव नेपाल कतै न कतै चुकिया हो।
नदिनी बजै बुधबार बार्छिन् भन्ने उखान छ नि गाउँघरतिर, होइन? अब दिनु मन छैन त्यहाँ आज त बुधबार म त के अरे अर्को बार भए दिन्थेँ, हिजो आएको भए दिन्थेँ, भोलि आएको भए दिन्छु, आज दिन्छु, भोलि त आउँदै आउँदैन, त्यो कि कहाँ जान्छ कहाँ जान्छ, त्यस्तै गरेको अन्त।
आज म त दिँदिनँ, भोलि आएको भए दिन्छु। त्यसो भए माधव नेपाल कतै चुक्नु भयो हो?
मसँग त त्यसो केही प्रमाण छैन, मैले केही सुने पनि छैन, देखाए पनि छैन, तर घटनाक्रमले त्यही सङ्केत गर्छ नि, कहीँ न कहीँ चाहिँ कुनै चाहिँ कालो कोठरीमा चाहिँ कुनै कुनामा चाहिँ उहाँ चुक्नुभयो। त्यसप्रतिको चाहिँ उहाँले चाहिँ तपाईँको त्यो पुरा गर्नको लागि उहाँले चाहिँ यो अप्रिय चाहिँ कुरा, अप्रिय काम चाहिँ गरिरहेको छ।
यो अदृश्य शक्ति नेपालभित्रै छ या बाहिरबाट पनि?
किन नेपाल बाहिरबाट आउनु पऱ्यो, यो त नेपालभित्रै हुन्छ नि। कसैको डिजाइन थियो एमाले फुट्याउँ, नेकपा फुट्याउने, नेकपा फुटिहाल्यो। नेकपा फुटे पनि स्वाभाविक, नेकपा एमाले त फेरि चाहिँ मुलुकको सबभन्दा ठुलो पार्टी नै हो, ठुलो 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 पार्टी नै हो।
त्यस्तो नभन्नुहोस् न गुरुङजी, आफू आन्तरिक समस्या मिलाउन नसक्ने अर्कोलाई दोष दिने हो त।
मैले भन्न दिनुहोस्, मेरो कुरा भन्न दिनुहोस्, मेरो कुरा भन्न दिनुहोस् न, यो कुनै डिजाइन छैन। तोकी तोकी चाहिँ तपाईँको कति पर्सेन्ट पुग्छ भनेर चाहिँ 20%को चाहिँ अध्यादेश चाहिँ के अरे ल्याउने कारण के भयो भन्नुहोस् त? अघिल्लो दिन चाहिँ तपाईँले उसले चाहिँ के अरे न्यूनतम मिनिमम प्रोग्राम भनेर चाहिँ हामी यो काम गर्छौँ, यो काम गर्छौँ, यो काम गर्छौँ, यो अधिवेशनमा भनेर भन्ने, हठात त्यो अधिवेशनलाई चाहिँ बन्द गर्ने, समापन गर्ने, अनि भोलिपल्ट चाहिँ तपाईँको के अरे माधव नेपालजीहरूसँग सोधेर कति पर्सेन्टको चाहिँ के अरे अध्यादेश ल्याउँदाखेरि तपाईँलाई सजिलो हुन्छ, कति पर्सेन्ट पुऱ्याउनु भयो भनेर उहाँले म 20% पुऱ्याउन सकिनँ, 10% पुऱ्याउन सकिनँ भनेर 10%ले पनि छुट्टिन पाउने भनेर अध्यादेश ल्याउँथ्यो। त्यो यो पनि एउटा डिजाइन हो। यो सुन्नु न, यो पनि एउटा यो पनि यो
दोष अरूलाई थुपार्न पाइन्छ र भने आफूभित्र कमजोरी हुने, आफूले घर मिलाउन नसक्ने अनि अर्को तैँले यसो गरिस् भनेर अर्कोलाई धारे हात लगाए त हुँदैन नि भने।
होइन, यो धारे हात लगायो भने यो हो कि होइन भन्नुहोस् त? 20%को के अरे अध्यादेश ल्याएछ ल्याएछन् भन्नु न। पार्टी सदस्य हाम्रो सुन्नु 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 सुन्नु, हाम्रो 10 जना चाहिँ 10 लाख चाहिँ पार्टी सदस्यमध्ये कति लाख लान्छन्?
तपाईँहरू 75 साल जेठ 2 मा त 203 जना होइन?
उहाँले पार्टी सदस्य भएको 50,000 कटाउनु भयो भने त्यो ठुलो कुरा हुन्छ।
यहाँले भन्नुभयो कि
विभाजन भने त 10 लाखमा चाहिँ कमसेकम कम्तीमा चाहिँ 7 लाख चाहिँ 3 लाख हुनु पऱ्यो, 4 लाख 6 लाख हुनु पऱ्यो, 5-5 लाख हुनु पऱ्यो, होइन? त्यसलाई पो टुक्रिएको दुई फ्याक भएको भन्छ त।
एउटा सानो समूह चुइटिएर गयो भन्नुहुन्छ।
एउटा चाहिँ उसबाट एउटा औँला झरेको चाहिँ तपाईँको चाहिँ औँलै चाहिँ दुई फ्याक भयो भन्न मिल्छ र? हातकेले दुई फ्याक भयो भनेर भन्न मिल्छ? मिल्दैन होला नि।
प्रायः सबै नेताहरूसँग सहज रूपमा छलफल, भेटवार्ता, कुराकानी गर्ने व्यक्ति हो। यो छुट्टिएर गएका साथीहरूलाई, वामदेव गौतमजीहरूलाई यसपछि यसो टेलिफोन गरेर कुराकानी गर्ने प्रयास गर्नु भएको छ कि छैन?
होइन, अहिले त गरेको छैन, अहिले त किन गरिहाल्नु र यिनीहरूको चाहिँ अब दल दर्ता गरेपछि चाहिँ म त्यसमा चाहिँ मलाई कुनै उस छैन, के हुन्छ भने पूर्वाग्रह हुँदैन।
किनभने यहाँ तपाईँ सहज मान्छे हो क्या, उहाँहरूसँग सहजै कुरा गर्नुहुन्छ यहाँले।
म अहिले पनि दल खोल्नुभयो, आफ्नो कुरा भयो, हामीले त्यत्रो चाहिँ भन्दाखेरि पनि हामीभन्दा हामीलाई उहाँले सिकाउनु पर्ने हो, होइन? उहाँहरूले सिकाउनु पर्ने हो।
बधाई दिन भ्याउनु भएको छैन यहाँले? बधाई दिन भ्याउनु भएको छैन?
भएको छैन, किन दलै दर्ता भइसकेको छैन।
भ्याउनु भएको छैन?
आज चाहिँ होला बल्ल।
सम्भवतः आज तपाईँले बधाई दिनुहुन्छ,
बधाई दिने कुरा त सोच्नुपर्छ, होइन? तर तपाईँले किन यसो भन्नु, पार्टीमा फर्काउनुहोस् भनेर अनुरोध गर्छु मैले।
अनुरोध गर्नुहोस्।
आज भएन भोलि, भोलि भएन एक महिनापछि, नभए एक वर्षपछि।
आदरणीय दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, आजको सन्दर्भमा आज हामी नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई अतिथिको रूपमा स्टुडियोमा आमन्त्रण गरेका छौँ। खास गरी नेकपा एमाले विभाजनको कारण के हो, किन अन्तत्वगत नेकपा एमाले घरभित्रको झगडा मिलाउन सकेन र अब एमाले कसरी अगाडि बढ्छ र बढ्नुपर्छ, यो विषयमा विषय केन्द्रित गर्नेछौँ भने वर्तमान सरकारका कार्यहरू र पाँच दलीय गठबन्धनको प्रसङ्ग पनि उठान गर्ने प्रयास गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
पार्टी बचाउन निकै कसरत गर्नुभयो, अन्तत्वगत सफलता परेन, कमजोरी कहाँनिर भयो?
पार्टी जोगाउन सकेन भन्ने कुरा चाहिँ आंशिक सत्य मात्रै हो होइन। हामीले पार्टीको मूलधारलाई चाहिँ बचाएका छौँ। पार्टीबाट आफ्नो व्यक्तिगत आकाङ्क्षा या आत्मकेन्द्रित विचारहरूमा बढी हाबी भएका व्यक्तिहरूले पार्टी छोडेर पार्टीबाट बहिर्गमन हुनुभएको छ। यसलाई चाहिँ यो सारमा परिणामको हिसाबले भन्दाखेरि यो पार्टी विभाजन भएको होइन। 54 सालमा जस्तो पार्टीको केही सेक्सन चाहिँ चुटेर गयो,
पार्टी विभाजन यहाँले देख्नु भएन।
विभाजन होइन यो।
यत्रो लामो समयसम्म पार्टीको नेतृत्व गरेको नेता, पार्टीको पूर्व प्रधानमन्त्री समेतका दुई दुईजना व्यक्तिहरू छुटेर जाँदाखेरि चुटिएर गएको अनुभव तपाईँले गर्दै हुनुहुन्छ त?
किन विभाजन होइन भने तपाईँको अहिलेको होइन, अहिलेको सुन्नु न सुन्नु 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 अहिलेको त्यो नेता होइन, छुटेर चाहिँ जानुभयो, तर चाहिँ त्यो विभाजनको चाहिँ अर्थ त्यसको आधार भन्छौँ नि हामीले, होइन नि। हाम्रो 121 त हामी प्रतिनिधि सभामै छौँ सांसदहरू होइन, राष्ट्रिय सभामा त्यत्रा धेरै छौँ हामी, ती सबैको हिसाब गर्नुहोस् एउटा। अनि हामी हाम्रो 200 अहिले 263 जनाको केन्द्रीय कमिटी छ अहिले हाम्रो, साबिक माओवादी 23 जना सहितको होइन, पहिलेको 241 जना थियो नि, त्यसमध्ये हामी पछि कतिपय नयाँ मान्छेहरू थप्नु होला उहाँले होइन। त्यो सबै हिसाब गर्दाखेरि उहाँले हिसाबै गरेर माधव नेपालजीले कति पुर्याउन सक्नुहुन्छ भनेर चाहिँ तपाईँको 10% 20%को बेलो लाउने भनेको कुरा त त्यो बेलो सानो बेलो छुटेर गएको हो नि। पार्टीमा त विभाजन त या त 40-60 हुनु पऱ्यो या त तपाईँको के अरे 45-65 हुनु पऱ्यो।
तपाईँहरू 75 जेठ 2मा त 203 जना हो नि, होइन र भने?
परिणामले यही हो। पार्टी सदस्य हाम्रो सुन्नु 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 हाम्रो 10 जना चाहिँ 10 लाख चाहिँ पार्टी सदस्यमध्ये कति लाख लान्छन्?
तपाईँहरू 75 साल जेठ 2मा त 203 जना होइन?
उहाँले पार्टी सदस्य हकमा 50,000 कटाउनु भयो भने त्यो ठुलो कुरा हुन्छ।
यहाँले भन्नुभयो कि
त्यो विभाजन भने त 10 लाखमा चाहिँ कमसेकम कम्तीमा चाहिँ 7 लाख चाहिँ 3 लाख हुनु पऱ्यो, 4 लाख 6 लाख हुनु पऱ्यो, 5-5 लाख हुनु पऱ्यो होइन। त्यसलाई पो टुक्रिएको दुई फ्याक भएको भन्छ त।
एउटा सानो समूह चुटिएर गयो भन्नु,
एउटा चाहिँ उसबाट एउटा औँला झरेको चाहिँ तपाईँको चाहिँ औँला चाहिँ दुई फ्याक भयो भन्न मिल्छ र हातकेले दुई फ्याक भयो भनेर भन्न मिल्छ? मिल्दैन होला नि।
त्यसै पार्टी विभाजन होइन, यो
पार्टी विभाजन होइन सारमा
एउटा समूह छुटिएर गयो।
एक्ज्याक्टली
यत्रो वर्षसम्म पार्टीको नेतृत्व गरेको पूर्व प्रधानमन्त्री भएको व्यक्तिहरू पार्टी छोडेर जाँदा तपाईँले चुइटिएको भन्नुहुन्छ, एउटा समूह छोडेर गयो, उहाँहरू त प्रभावशाली नेताहरू त हो नि भने।
होइन। प्रभावशाली नेता पनि हुनुहुन्थ्यो। तपाईँ अब यो 12 वर्ष चाहिँ पार्टीको महासचिव भएको कथा पनि नहाल्नुहोस्। अर्को चाहिँ के अरे नेता चाहिँ तपाईँको शनाखत गर्यो भन्ने सुनेको छु मैले राजदरबारको माध्यमबाट होइन। 7 वर्ष चाहिँ तपाईँको भूमिगत कालको महासचिव, 5 वर्ष चाहिँ निर्वाचित अध्यक्ष भएको व्यक्ति होइन। यो सबै हिसाब गर्दाखेरि तपाईँले के भन्नुहोस् भने पार्टी कार्यकर्ताले विश्वास गरेको नेताहरू त उहाँहरू हुनुहुन्थ्यो होइन, तर आज उहाँहरूसँग चाहिँ पार्टीका दोस्रो पुस्ताका नेताहरू भन्नु न, हामी चाहिँ त 14 जना चाहिँ पदाधिकारी हो नि हाम्रो, एकजना अध्यक्ष, 5 जना उपाध्यक्ष, एकजना महासचिव, 2 जना उपमहासचिव, 5 जना चाहिँ सचिवहरू। को जानुभयो? को जानु भएन। भोलि पार्टी सम्हाल्ने पनि यो टोलीले हो। यी नेताहरू चाहिँ पहिलो पुस्ता नेताहरू गएपछि उहाँहरूले त्यत्रो चाहिँ ठुलो प्रयत्न गर्नु, उहाँले पनि प्रयत्न गर्नुभयो नि। हामी चाहिँ हिजो त पार्टीभित्रको अन्तर सङ्घर्षको पो गरे त हामीले पार्टीभित्र चाहिँ तपाईँको सरकार चलाउने कुरा या चाहिँ प्रतिनिधि सभा विघटन गर्ने कुरा या चाहिँ पार्टी चलाउने कुरामा विमति हुन्छ नि यहाँ पार्टीभित्र होइन। विमतिमा एउटा माधव नेपालजीहरूले जे सोच्नुभयो उहाँले त्यसलाई साथ दिनुभयो, केपीले जे सोच्नुभयो जे ठिक भन्नुभयो कतिपय हामीले साथ दियौँ होइन। तर यसको अर्थ चाहिँ पार्टीमा आन्तरिक सङ्घर्ष गर्नुको अर्थ चाहिँ नयाँ पार्टी खोल्ने त होइन नि त।
उसो भए भनिदिनुहोस्,
उहाँहरू जसरी नयाँ पार्टी खोल्न जानुभयो नि, त्यस कारणले लास्ट दिनमा चाहिँ हाम्रो युवराज ज्ञावलीजीले भन्नुभयो, हाम्रो भीमरावजीले भन्नुभयो, हाम्रो उपाध्यक्षज्यूहरूले होइन, हामी त केपीओलीको लागि लाग्यो कि या चाहिँ एमालेको लागि लाग्यो?
एमालेको लागि लाग्यो।
एमालेको लागि लाग्यो भने पार्टी फुटाउनु भएन, केपीओलीको लागि लाग्यो भने केपीले यसो गर्यो उसो गर्यो भनेर बानामा चाहिँ पार्टी चाहिँ निस्कने कुरा हुन्छ भन्दाखेरि उहाँको उत्तर भएन नि, उहाँले सोध्नुभयो लास्टमा। र त्यस कारणले यो पार्टी यो जुन के अरे एउटा समूह 20% भनौँ न सही होइन, समूह जो छुटिएर गयो होइन, सग्लो चाहिँ तपाईँको 100%मा 20% छुटेपछि त हाम्रो त साबिकको त 80% रह्यो भन्नु पऱ्यो। अब हामी त्यसलाई कम्पेन्सेट कसरी गरौँला हामी होइन, केही न केही नोक्सान हुँदै भएन भन्न त म भन्दिनँ, केही न केही नोक्सान त भयो।
80% रह्यो।
हाम्रो त्यत्रो इतिहास बोकेको, त्यत्रो सबै देश दुनियाँले पत्याएको नेताहरू आज आत्मकेन्द्रित भएर जसरी चाहिँ निर्णयमा चाहिँ निष्कर्षमा पुग्नुभयो, आन्दोलनलाई लत्याएर आफूले 50-50 वर्ष चाहिँ आफूले योगदान गरेको पार्टी, निर्माण गरेको पार्टी हो नि। उहाँहरू त 35 सालदेखि नै पुरै पोलिट ब्युरो मेम्बरहरू उहाँहरू। नेकपा माले जुन बेला कोके कालदेखि भएर नेकपा माले बने यतादेखि माधव नेपालजी त पोलिट ब्युरो सदस्य, हाम्रो जेएनजी पोलिट ब्युरो सदस्य, त्यो सङ्कटकालको चाहिँ भर्खरको सुरुवातको दिनको चाहिँ तपाईँको महासचिव भएर सम्हालेको मान्छे होइन। आज चाहिँ उहाँहरूको चाहिँ के अरे छुट्टिनुको कारण पार्टी निर्माण गर्ने पार्टी छुट्टिनुको त केही आधार हुन्छ नि, या त फिलोसोफीको दर्शनमा चाहिँ यो यो कुरामा कमजोरी भयो भन्नु पऱ्यो, त्यस कारणले सिद्धान्तमा यो यो कुरा चाहिँ मिलेन भन्नु पऱ्यो, विचारमा यो कुरा मिलेन भन्नु पऱ्यो, विचार पनि छैन, सिद्धान्त पनि छैन, के पनि छैन, कसरी पार्टी बन्छ
यो प्रसङ्ग म एकैछिनपछि कोट्याउँछु गुरुङजी, यो प्रसङ्ग म एकैछिनपछि कोट्याउँछु। तपाईँहरू
होइन?
नवौं अधिवेशनमा जुन भिरकुटी मण्डपमा तमासा देखिया थियो नि नेकपा एमालेको,
तमासा होइन त्यो, लोकतान्त्रिक अभ्यास भन्नु न। कोठामा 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 गुपचुप गरेर चाहिँ नेतृत्व छान्ने कुरा, अनि त्यो नेतृत्वले एउटा परिवारवादको चाहिँ परिवारको के अरे मुखियाको आधारमा चाहिँ पार्टी चलाउने कुरा चाहिँ तमासा हुँदैन तपाईँहरूलाई।
त्यहीँनिर पार्टी फुट्यो। तर त्यस अगाडिका महाधिवेशन त्यस्ता थिएनन् नि।
हामीले चाहिँ जुन चाहिँ लोकतान्त्रिक होइन लोकतान्त्रिक जुन अभ्यास गऱ्यौँ त्यो लोकतान्त्रिक अभ्यासलाई तपाईँले तमासा भन्न मिल्दैन, यो करेक्सन गर्नुपर्छ।
त्यसैको उपज हो नवौं महाधिवेशनको उपज होइन यो फुट।
होइन, त्यसको उपज होइन। के चुनाव आउने बित्तिकै सबै फुट्नु पार्टी फुट्नुपर्छ भने चुनावै किन चाहियो दुनियाँमा? चुनावमा गएर चाहिँ पार्टी फुट्या होइन नि। नेतृत्वमा पलाएको एक खालको आत्मकेन्द्रित विचार, आन्दोलनभन्दा आफू ठुलो ठान्ने होइन, नेताहरूको बिचमा जे खालको चाहिँ तपाईँको के अरे इगो क्राइसिस भयो, यो क्राइसिसको कारणले चाहिँ पार्टी छोड्नुपर्छ भन्ने त होइन नि त।
उसो भनिदिनुहोस्, कारण के हो पार्टी फुट्नुको कारण?
तपाईँले याद गर्नु न, हाम्रो पार्टीभित्र हेर्नुहोस्, केपी ओलीले 56 सालदेखि लगातार लगातार एउटा पार्टीभित्रको फरक विचारको नेता भएर बस्नुभयो। उहाँले पार्टी त खोल्नु भएन, पार्टी त फुटाउनु भएन, होइन? आफ्नो पार्टी के विचार, फरक विचार त पार्टीभित्र भनिराख्ने हो नि। हामी हार्न सक्छौँ नि त, सातौँ महाधिवेशन हार्नुभयो, आठौँमा हार्नुभयो, नौमा जित्नुभयो, उहाँले त्यो हिम्मत गर्नु पर्दैन।
उसो भए भनिदिनुहोस्, माधव कुमार नेपालले किन पार्टी फुटाउनु भयो त उसो भए?
मैले भनिहालेँ यो कसैको डिजाइन थियो, एमाले फुटाउँ, नेकपा फुटाउने, नेकपा फुटिहाल्यो, नेकपा फुट्यो पनि साथी नेकपा एमाले त फेरि चाहिँ मुलुकको सबभन्दा ठुलो पार्टी नै हो, ठुलो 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 पार्टी नै हो।
त्यस्तो नभन्नुहोस् न गुरुङजी, आफू आन्तरिक समस्या मिलाउन नसक्ने अर्कोलाई दोष दिने हो त।
मैले भन्न दिनु मेरो कुरा भन्न दिनु न, यो कुनै डिजाइन छैन। तोकी तोकी चाहिँ तपाईँको कति पर्सेन्ट पुग्छ भनेर चाहिँ 20%को चाहिँ अध्यादेश चाहिँ के ल्याउने कारण के भयो भन्नुहोस् त? अघिल्लो दिन चाहिँ तपाईँले चाहिँ के अरे न्यूनतम मिनिमम प्रोग्राम भनेर चाहिँ हामी यो काम गर्छौँ, यो काम गर्छौँ, यो काम गर्छौँ, यो अधिवेशनमा भनेर भन्ने, हठात त्यो अधिवेशनलाई चाहिँ बन्द गर्ने, समापन गर्ने, अनि भोलिपल्ट चाहिँ तपाईँको के अरे माधव नेपालजीहरूसँग सोधेर कति पर्सेन्टको चाहिँ के अरे अध्यादेश ल्याउँदाखेरि तपाईँलाई सजिलो हुन्छ, कति पर्सेन्ट पुऱ्याउनु भयो भनेर उहाँले पनि 20% पुऱ्याउन सकिनँ, 10% पुऱ्याउन सकिनँ भनेर 10%ले पनि छुट्टिन पाउने भनेर अध्यादेश ल्याउँथ्यो ल्याउँथ्यो। यो पनि एउटा डिजाइन हो। यो सुन्नु न, यो पनि
दोष अरूलाई थुपार्न पाइन्छ र भने आफूभित्र कमजोरी हुने, आफूले घर मिलाउन नसक्ने अनि अर्को तैँले यसो गरिस् भनेर अर्कोलाई धारे हात लगाए त हुँदैन नि भने।
होइन, धारे आयत लगाएको भने यो हो कि होइन भन्नुहोस् त? 20%को के अरे अध्यादेश ल्याएको ल्याएको छैन भन्नु न, यही बेला ल्याएको ल्याएको छैन, त्यो एमाले फुटाउनुको लागि ल्याएको हो कि होइन भन्नुहोस् त? अनि आफ्नो के अरे पङ्क्तिभित्रको आफ्नो आन्तरिक जीवनको समीक्षा त हामी गरौँला नि, कहाँनिर चाहिँ केही केही मिस्टेक गऱ्यौँ, कहाँनिर हाम्रो कमजोरी भयो त्यो त गरौँला, तर आजको चाहिँ त्यो हाम्रो कमजोरीको कारणले चाहिँ यो चाहिँ सबै विभाजन आएको होइन।
त्यसो काङ्ग्रेसको ग्रान्ड डिजाइन हो यो, काङ्ग्रेसको ग्रान्ड डिजाइन हो यो।
त्यो पनि डिजाइन छ। म होइन काङ्ग्रेस मात्रै किन भन्नु, कसरी मिलो त तपाईँको बाबुराम भट्टराई, उपेन्द्रजी होइन, अनि चाहिँ प्रचण्डजी, देउवाजी, रामचन्द्रजी, माधव नेपालजी, अनि माधव नेपालजीले चाहिँ तपाईँको के अरे म तपाईँलाई समर्थन गर्छु, यति सदस्य म ल्याउँछु, सांसद म ल्याउँछु नभने भए गठबन्धन बन्थ्यो।
प्रचण्डजी भन्नु होला।
गठबन्धनमा आउन चाहिँ गठबन्धनको नेता बन्न चाहिँ तयार थिए चाहिँ शेरबहादुरजी, तयार थिएन नि त उहाँ चाहिँ। त यो त्यस कारण यो सबै तपाईँको त्यो एमालेलाई घेराबन्दी गर्ने एउटा अभियान अन्तर्गत होइन यो काम भएको। र अहिले चाहिँ हतार हतारमा गठबन्धन सरकार बनेको भोलिपल्ट चाहिँ के अरे उस गरेको देखि चाहिँ यो सरकारको यो पार्टीको विरुद्धमा जे खालको षड्यन्त्रहरू सुरु गरेको छ, अभियानहरू सुरु गरेको छ, यो सबै कुरोले चाहिँ तपाईँको हाम्रो कारणले गरे भनेर चाहिँ यिनका चाहिँ हरकतहरू चाहिँ हामीले भुल्ने हो भने नेपाली जनतालाई अन्याय हुँदैन।
तपाईँले यसो भन्दै गर्दा एमालेको सरकार हुँदा केपी शर्मा ओलीले पनि त यस्तै किसिमको अध्यादेश ल्याउनु भयो हो नि त त्यति बेला पनि। त्यति बेला
यस्तै किसिमको होइन नि प्लिज। त्यतिखेर संविधानमा चाहिँ व्यवस्था थियो होइन, संवैधानिक रूपले व्यवस्था गरेको। त्यो संवैधानिक रूपमा व्यवस्था गर्दाखेरि चाहिँ 40%को प्रावधान के थियो भने पहिला हामी 40% दलमा पुगे पनि हुन्छ, पार्टीमा पुगे पनि हुन्छ भन्ने थियो अघिल्लो पटक अन्तरिम संविधानको बेला होइन। पछि त्यो हामीले संविधान बनाउने बेलामा चाहिँ यसो गर्दाखेरि अलिकति समस्या हुँदो रहेछ भनेर हामीले दुइटैमा पुर्याएपछि मात्र छुट्याउनु पाउने भनेर भन्यौँ। तर पछि चाहिँ यस्तो चाहिँ परिस्थिति आयो कि हामीले चाहिँ त्यसले चाहिँ कतिपय कुराहरू अवरुद्ध गर्ने स्थिति बन्यो। त्यस कारणले अब 40% दलमा पुर्याए पनि हुन्छ, पार्टीमा पुर्याए पनि हुन्छ भन्दाखेरि यत्रो चाहिँ आकाशै खसेको कोवला मच्चाको साथीहरू नि यिनीहरू त आज उहाँहरूले चाहिँ त्यो 40% होइन 20% पुर्याए पनि हुन्छ भनेर चाहिँ भन्ने नौटङ्की गर्ने कुरा। अनि यो कुनै षड्यन्त्र जालजेल होइन, यो चाहिँ तपाईँ एमालेको लागि घेराबन्दी गर्ने कुरा होइन, एमालेलाई चाहिँ तपाईँको फुटाउने कुरा होइन भन्ने कुरा हामीले जनतालाई चाहिँ ढाँट्न मिल्छ? मिल्दैन नि।
कस्तो त्रास माने कि तपाईँहरूले?
त्रास होइन, त्रासमा बाँच्ने पार्टी होइन हाम्रो पार्टी, तर त्यो गरे त हो नि।
कमजोर पनि भएको हो नि एमाले त, यो पनि त मान्नुपर्छ नि यहाँले।
कमजोर त अहिले पनि छैन, उहाँले 20% चोट्याएर लग्यो भने पनि छैन हाम्रो पार्टी। अहिले पनि ठुलो पार्टी एमाले नै हो। अहिले पनि यो मुलुकको लोकतन्त्र मूलधार काङ्ग्रेस होइन, एमाले नै हो। अहिले पनि देशभक्तको चाहिँ पार्टीको नेतृत्व गर्ने पार्टी एमाले नै हो। अहिले पनि तपाईँको कम्युनिस्टहरूको मूलधारको पार्टी एमाले हो, मूल प्रवृत्ति एमाले हो, मूल अभियान तत्त्व चाहिँ एमाले नै हो।
तर सत्तामा छैन, सबैभन्दा ठुलो पार्टी,
सत्तामा हुनुपर्छ भन्ने छैन नि। सत्तामा त तपाईँ 63 61 जना सदस्य भएको मान्छे सत्ता भएको गठबन्धनले भएको छ त्यो। सत्ता भयो भने त ठुलो पार्टी हुन्छ र ठुलो पार्टी त सङ्गठनको शक्तिको आधारमा, विचारको आधारमा, संसदमा उसको प्रस्तुतिको आधारमा ठुलो पार्टी हुन्छ नि।
शक्तिशाली पार्टी, पहिलो पार्टी,
ठुलो पार्टी खालि सरकारमा सही छैन भने हुन्छ?
तर आफै
सरकारमा त कहिले दुई चारजना भएको हेर्नु होला, कुनै दिन चाहिँ माधव नेपाल चाहिँ प्रधानमन्त्री भयो भने माधव नेपाल पार्टी ठुलो हुन मिल्छ? सरकारमा जाने बित्तिकै ठुलो पार्टी हुन्न नि।
तर जनमत त हो नि यहाँहरूलाई,
अनि जन्म त हो, तपाईँको प्रश्नसँग मिलेन क्या यो अहिले। किन मिलेन?
जनमत त हो नि।
जनमतमा नि हामी पहिल्यै हो नि, हामी पहिल्यै पार्टी हो नि। जनमत केमा नाप्ने? विगतको जनमत त तपाईँको के अरे यो प्रतिनिधि सभामा चाहिँ नापिने होला, राष्ट्रिय सभामा नापिने होला। राष्ट्रिय सभामा त दुई तिहाईभन्दा बढी सदस्य हाम्रै छन्। प्रतिनिधि सभामा चाहिँ हाम्रो के हुन्छ? सबभन्दा लार्जेस्ट पार्टी हाम्रै हो,
तर घर झगडाले
लार्जेस्ट पार्टी त हाम्रै हो नि। कम्युनिस्ट पार्टीभित्र चाहिँ दोस्रो भएको चाहिँ माओवादीको चाहिँ 49 सिट छ। संसद बन्ने हो भने
सत्ता सञ्चालनको म्यान्डेट त यहाँहरूलाई हो नि।
सत्ता सञ्चालनमा म्यान्डेट हाम्रो सत्ता सञ्चालन गरी म्यान्डेट पार्टीलाई फुटाएर चाहिँ यो चाहिँ ठाउँमा पुर्यायो नि त। यो चाहिँ देख्नुहुन्न तपाईँहरूले, देख्नु पऱ्यो नि।
फुटायो कसले भने के आफै फुट्ने,
गठबन्धन कसरी आफै फुट्ने? पार्टीबाट चाहिँ व्यक्ति चाहिँ तपाईँको गठबन्धनमा जान्छ। पार्टीको अनुशासन हुँदैन, पार्टीको विधि हुँदैन, पार्टीको पद्धति हुँदैन, पार्टीको सङ्गठनको जनवादी केन्द्रको सिद्धान्त भने के कम्युनिस्ट पार्टीमा जनवादी केन्द्र होइन।
अनि व्यक्तिवाद हाबी भएपछि के गर्ने नेताहरू?
कहाँ तपाईँले कहाँ देख्नुभयो व्यक्तिवाद व्यक्तिवाद कहाँ देख्नुभयो?
माधव नेपाल समूहले आरोप लगाए होइन?
आरोप लगाएर हुन्छ, बहुमतको निर्णय होइन पार्टीको निर्णय। पार्टी त जनवादी केन्द्रको सिद्धान्तमा त अल्पमत बहुमतको अधीनस्थ रहने हो, व्यक्ति चाहिँ सङ्गठनको अधीनस्थ रहने हो, तल्लो कमिटी माथिल्लो कमिटीको अधीनस्थ रहने हो। पार्टीको सबै केन्द्रीय कमिटीदेखि लिएर सबै सङ्गठनहरू, सबै चाहिँ सदस्यहरू महाधिवेशनको म्यान्डेटको अधीनस्थ रहने हो। महाधिवेशनको म्यान्डेट के हो? केपीले अध्यक्ष होइन। महाधिवेशनको म्यान्डेट के हो? माधव नेपाल चाहिँ पराजित भयो होइन। अनि अर्को महाधिवेशनसम्म त होइन अर्को
तर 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 तपाईँले एउटा कार्यक्रममा आफै बोल्नु भएको छ,
महाधिवेशनसम्म त उही चाहिँ अध्यक्ष हो नि, न चेन्ज नभएसम्म। अनि बिचमा चाहिँ म अध्यक्ष चाहिँ कसैले खान मन लाग्यो, कसैले अध्यक्ष हुन मन लाग्यो, बिचमा चाहिँ पद्धति तोड्न मिल्छ, म्यान्डेट तोड्न मिल्छ।
तर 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 तपाईँ आफै के भन्नुभएको छ भने एउटा कुनै कार्यक्रममा पार्टी एक बनाउनको लागि केपी शर्मा ओलीले छोड्न पनि तयार हुनुपर्छ भनेर पनि तपाईँ बोल्नु भएको छ नि,
करेक्सन गर्नुहोस्। मैले कहिले भनेको छैन केपीले छोडेर अर्को चाहिँ अध्यक्ष माधवलाई दिनुपर्छ भने होइन। मैले भने त के मात्रै हो भने अब यो म्यान्डेटको हिसाबले यो होइन, तर पार्टीको आन्तरिक झगडा मिलाउने हो भनेदेखि माधव नेपाल चाहिँ पावर सेयरिङ भन्नु भएको छ होइन। त्यो एकपटक चाहिँ कहिले कहिले हामी दुई कदम पछाडि हटेर पनि पार्टीको एकता मिलाउन सक्छ भने मिलाउनुपर्छ भनेर मैले प्रस्ताव मैले हो नि सार्वजनिक प्रस्ताव राखेको, पार्टीको प्रस्ताव राखेको।
राखेकै तपाईँ हो
मैले के भने भनेदेखि केपीले राजीनामा दिएर माधव नेपाल अध्यक्ष बनाउने भनेकै छैन नि। मैले त भनेको के छ भने केपीले आफै के अरे त्यस्तो व्यक्ति हो, अध्यक्ष हो, जसले चाहिँ अर्को पार्टीको के अरे सँग चाहिँ एकता गर्दाखेरि अर्को पार्टीलाई पनि को अध्यक्ष पनि अध्यक्षै मान्यो होइन।
अध्यक्ष मान।
मैले भनेको के भने तपाईँले अर्को पार्टीको माओवादी केन्द्र, नेकपा माओवादी केन्द्र, नेकपा एमाले एकता हुँदाखेरि, एकीकृत हुँदाखेरि होइन, नेकपाको चाहिँ अध्यक्ष चाहिँ सबै हिसाबले तपाईँ नै हो नि होइन। तर चाहिँ प्रचण्डले चाहिँ म पनि अध्यक्ष बन्नु पऱ्यो भन्नुभयो। एकताको भावनालाई चाहिँ, त्यो भावनालाई चाहिँ तपाईँको प्रतिनिधित्व गर्नको लागि ल त्यो भन्नुहुन्छ भनेर दुनियाँमा कहीँ पनि कम्युनिस्ट पार्टीको दुईवटा अध्यक्ष हामीले सुनेको छैन, थिएन, गरिरहेको थिएनौँ, नेपालमै देखियो।
स्वीकारियो, तपाईँहरू आफै स्वीकार्नुभयो त्यो बेला।
तपाईँ त्यो बेला चाहिँ त्यसरी त्यो बेला दुईवटा अध्यक्ष स्वीकार्ने र हामी एउटा प्लेनका के अरे दुईजना पाइलट हौँ भनेर चाहिँ भन्ने मान्छेले अब अहिले यो सङ्कट आइलाग्यो होइन, उहाँले चाहिँ पावर सेयरिङ भइरहेको छ भने अब धेरै पनि छैन हाम्रो महाधिवेशनमा जाने, 5-7 महिना हो होइन, 4-5 महिना हो। यो 4-5 महिनाभित्र चाहिँ हामीले अर्को अध्यक्ष माधव नेपालजीले अर्को अध्यक्ष मानेर चाहिँ पार्टीको चाहिँ मनोभावना मिल्छ, भावना चाहिँ एकता हुन्छ होइन, पार्टीभित्रको यो झगडा चाहिँ तत्काललाई साम्य हुन्छ भने त्यो गरौँ न, त्यो मेरो प्रस्ताव हो नि।
मक्सिरमा महाधिवेशन गर्नुपर्छ।
तर मैले उहाँले राजीनामा दिएर अर्को अध्यक्ष बनाउनुपर्छ भने चाहिँ होइन। तर म चाहिँ तपाईँको त्यो चाहिँ रेडिकल चाहिँ प्रस्ताव हो त्यो एमाले भित्रको, त्यो रेडिकल प्रस्ताव ल्याउने व्यक्ति मै हो
अब भनिदिनुहोस्, कता कता यहाँले भने जस्तो केही साथीहरू बाहिर जाँदै गर्दा अप्ठ्यारो चाहिँ लागेको छैन यहाँलाई?
होइन। अप्ठ्यारोमा मलाई दुःख पनि लागेको छ। माधव नेपाल चाहिँ एउटा शालीन नेता हो हाम्रो होइन, धेरै चाहिँ तपाईँको दुःख गरेको पनि नेता हो, सबभन्दा लामो समय पार्टीको नेतृत्व गरेको पनि नेता हो नि।
नेता पनि हो।
हामी त उहाँकै नेतृत्वमा चाहिँ म केन्द्रीय सदस्य भएको हो नि होइन, 12 वर्ष त उहाँकै नेतृत्वमा चाहिँ मैले चाहिँ केन्द्रीय कमिटीको सदस्य भएर काम गरेँ नि मैले होइन। म हार्दाखेरि पनि सातौँ महाधिवेशनमा म हारेँ, पछाडि झन्डै झन्डै 5-7 महिनापछि मलाई केन्द्रीय कमिटीमा मनोनित गर्ने काम गर्नु पऱ्यो। मैले त्यो अलिक आफ्नो चाहिँ के अरे योग्यता क्षमता प्रदर्शन गर्ने चाहिँ मौका पनि उहाँले दिनुभयो होइन। त्यहाँदेखि म उहाँलाई चाहिँ दिलदेखि उहाँलाई सम्मान गर्छु नि। मैले उहाँलाई भने अब त्यस कारणले तपाईँहरूले केपी र तपाईँको जुन व्यक्तिगत रूपमा तपाईँहरूको इगो चाहिँ जुन चाहिँ झगडा भयो होइन, यहाँ त सिद्धान्तको झगडा छैन तपाईँहरूको, त्यो त यसो कहिले कहिले जवाब लाउने कुरा हो होइन, इगो क्राइसिस हो तपाईँहरूको होइन। त यो इगो क्राइसिस चाहिँ तपाईँहरू हामी मिलाउने प्रयत्न गर्छौँ, तपाईँहरू मानिदिनु होला होइन। र त्यो तपाईँहरू दुईजना या चाहिँ के अरे जेएन होला या वामदेवजी होला चाहिँ पहिलो पुस्ताका नेताहरूले हामी दोस्रो पुस्ताका नेताहरूलाई सग्लो एमाले चाहिँ हस्तान्तरण गर्नु होला। हामी यसलाई चाहिँ यो चाहिँ के अरे बागडोर, तपाईँहरूको बागडोर सम्हालेर हामी सक्षम छौँ, हामी प्रतिबद्धता जाहेर गर्छौँ तपाईँहरूसँग। तर त्यस कारणले नयाँ पार्टी खोल्ने कुरा गर्दै नगर्नुहोस् कमरेड भनेर मैले चाहिँ उहाँलाई भनेको नि।
उसो भए पार्टी विभाजनको चुरो कुरो भनेको व्यक्तिगत इको मात्रै हो,
एउटा मूलत त्यही हो इगो क्राइसिस हाम्रो चाहिँ के हो भनेदेखि तपाईँको होइन, कहाँ छ सैद्धान्तिक झगडा?
सैद्धान्तिक झगडा, सैद्धान्तिक विचारका झगडा पार्टीभित्र छैन।
सैद्धान्तिक झगडा कहाँ छ त? हामीले जब तिमीहरूले जब जब मान्ने भयौँ, हामी जब जब मान्दैनौँ भनेर चाहिँ उहाँहरू गएको देखिँदैन हो। यो चाहिँ के अरे मार्क्सवाद लेनिनवादलाई चाहिँ मार्गदर्शक सिद्धान्त मानेर, जनताको वैलेजनवाद सिद्धान्त मानेर तिमीहरूले गल्ती गरेका छौ, त्यसैले हामी त्यो मान्दैनौँ उहाँले भन्नुभएको छैन। आजको शान्तिपूर्ण सङ्घर्षको जुन दिशा छ होइन, यो जुन जनताको जनवादी व्यवस्था जुन स्थापना भएको छ यसको सुदृढीकरण गर्दै समाजवादको आधार तयार गर्ने कुरामा चाहिँ उहाँले पनि कुनै विमति जनाउनु भएको छैन, त्यो पनि ठिकै हो भन्नुभएको छ। अनि संसदलाई चाहिँ तपाईँको अब समस्या समाधानको मूल थलो मान्ने होइन, त्यो पनि चाहिँ के अरे उहाँले चाहिँ नै भन्नुभएको छैन। कार्यान्वित रूपमा पनि कुनै विवाद छैन, रणनीतिक रूपमा कुनै विवाद छैन, पार्टीको मार्गदर्शक सिद्धान्तमा कुनै विवाद छैन, कस्तो सङ्घर्षको कस्तो रूपहरू अप्नाउने भन्ने कुरा कुनै विवाद छैन, सङ्गठन कस्तो बनाउने भन्ने कुरा कुनै विवाद कहीँ देख्नु भएको छ? तपाईँले सुन्नु भएको छ र सुन्नु भएको छैन नि।
तर कतिन्जेल पेलिएर बस्ने भन्नुभएको छ कि उहाँहरूले।
माथि हो पेलिन पर्यो, म हेपिन पर्यो भनेर चाहिँ भन्दाखेरि उहाँ 12 वर्ष चलाउँदाखेरि केपीले नि पेलिएरै बसेको हो नि, त्यो त उहाँले बुझ्नुपर्छ नि।
यसो खुला अध्यक्ष जस्तो मान्छेले यसो खुला हृदय बनाइदिए भने त हुन्थ्यो नि, पार्टी बस्थ्यो नि।
जेएन त्यो सुन्नुहोस्, एउटा जेएन चाहिँ तपाईँको अध्यक्ष हुँदाखेरि केपीले भेट्ने मौका नपाएर अनि केपी ओली चाहिँ तपाईँको बालुवाटारमा भेट्न जान्छु भन्दाखेरि एउटा चाहिँ बालुवाटारमा भेट्न जाँदैन भन्छ, अर्को बालुवाटारमा भेट्न जान्छु भन्दाखेरि चाहिँ तपाईँको प्रवेश नदिएर गेटबाट फर्केको इतिहास पनि छ नि हाम्रो इतिहासमा। तर केपी ओलीले यो चाहिँ यसलाई आफ्नो चाहिँ विचारको कारणले चाहिँ गरे हो भन्ने चाहिँ भन्नुभयो। यी लिएर चाहिँ तपाईँको पार्टी फोड्न त हिँड्नु भएन उहाँ चाहिँ। यो कुरा पनि हामीले चाहिँ समीक्षा गर्नु पऱ्यो कि
तर अध्यक्ष जस्तो मान्छेले अलि ठुलो हृदय बनाइदिए भए नि हुन्थ्यो नि भन्ने पनि कुरा आइरहेको छ क्या।
त्यस कारण त्यस होइन, ठुलो हृदय त बनाएको नि, अध्यक्ष दिए होइन, अध्यक्ष स्वीकारे भने पछि मेरो प्रस्तावलाई चाहिँ उहाँले पछि स्वीकार्नुभयो। स्वीकारेर कार्यदलको दुईजना साथी के अरे नेताहरू पठाउनु भयो, उहाँले जानुभयो। हाम्रो चाहिँ के अरे सुभाष चन्द्र नेमाङजी र विष्णु चाहिँ के अरे पौडेल चाहिँ के अरे उहाँहरू दुईजना गएर ल चाहिँ अध्यक्ष बनिदिनुहोस्, पार्टी एकता कायम गर्नु पऱ्यो।
पौडेल जानुभयो।
म अध्यक्ष हुन्न, जेएनलाई बनाउनुहोस्, म अध्यक्ष हुन गरे अब यस्तो भन्नुभयो। अनि फेरि चाहिँ उहाँले चाहिँ फेरि एकपल्ट दोहोऱ्याउनु भयो होइन, हाम्रो कमरेड सोमप्रसाद पाण्डेलाई बोलाएर चाहिँ ल के अरे महादेव कमरेडलाई भनिदिनु पऱ्यो, अर्को अध्यक्ष हुने पार्टी चाहिँ के अरे चलाउनु पऱ्यो, एकता गर्नु पऱ्यो, हाम्रो यो चाहिँ पार्टीको विवाद मिलाउनु पऱ्यो भन्नुभयो।
तर त्यो बेला 2075 जेठ 2 पूर्वको अवस्थामा फर्किन मान्नु भएन,
होइन। त्यसको त्यो होइन, त्यसको होइन, त्यसको चाहिँ मैले यो त पछाडिको कुरा गर्दैछु म, त्यसमा पनि म आउँछु। त्यहाँ पछाडि उहाँले के भन्नुभयो, अब चाहिँ बराबरी अध्यक्ष भयो भने अपानी जारी गर्दाखेरि पनि दुईटोले सही गरेको, उम्मेदवारको चाहिँ टिकटमा पनि दुईटोले सही गरेको कहाँ होला चाहिँ यो दुनियाँमा, होइन?
बराबर हैसियत हुनुपर्छ भन्ने।
पहिले दुईजना अध्यक्ष हुँदाखेरि पनि गरेको थिएन त्यसो त। अनि बैठक गर्दाखेरि पालै पाला अध्यक्षता गर्ने, यस्तो गरेर चाहिँ उहाँले भड्काएको होइन, उहाँले भनेको त सब पुर्याएको। तपाईँले चाहिँ जेठ 2 गते कुरा गर्नु, उहाँहरू चाहिँ पहिला पार्टी चाहिँ तपाईँको विभाजन अघिल्लो पटकको नेकपा हुँदाखेरिको माधव प्रचण्ड चाहिँ के अरे जेएन र वामदेवको जुन गठबन्धन गर्यो केपी ओलीको विरुद्धमा होइन, पार्टी त्यो गठबन्धन बेला उहाँले चाहिँ पछि चाहिँ गठबन्धन हुँदा हुँदा चाहिँ तपाईँको सर्वोच्चको फैसलाले चाहिँ साबिक माओवादी केन्द्र र साबिक चाहिँ एमाले चाहिँ दुई टुक्रा भयो, आफ्नो ठाउँमा पुग्यो होइन। आफ्नो ठाउँमा पुगेपछि यता चाहिँ केपी ओलीले चाहिँ बैठक बोलाउनु भयो होइन। उहाँ त्यस पछाडि उहाँले के भन्नुभएको थियो, नयाँ पार्टी के अरे उहाँको चाहिँ अलग चाहिँ के अरे धार भएर बसेपछि, गुट भएर समूह भएर बसेपछि 2075 साल जेठ 2 गते हाम्रो अप्टिमम चाहिँ अल्टिमेटम हो, अधिकतम चाहिँ हाम्रो सीमा त्यो हो। त्यो चाहिँ के अरे 2075 सालको जेठ 2 गतेमा जान चाहिँ केपी तयार भयो भने हामी पार्टीमा फर्कन्छौँ, काम गर्छौँ भन्नुभयो होइन। त्यो पनि ओके भयो, फेरि पुगेन। अब सबै चाहिँ यो कारबाहीहरू फिर्ता लिनु पर्यो भन्यो, कारबाही नै फिर्ता लियो। आम माफी एमनेस्टी नै घोषणा गर्नु पर्यो उहाँले। अनि महाराज हो एमनेस्टी घोषणा गर्ने भन्नुभयो, के गरेर सुखेन्द्र पाउने के, सबैलाई चाहिँ कारबाही फिर्ता लियो भन्यो, एमनेस्टी भयो भन्यो, महाराज हो फिर्ता लिने भन्छ। अनि 2075 साल जेठ 2 गतेमा के अरे फर्कने भन्यो, अनि त्यसबाट फेरि चाहिँ अर्को पावर सेयरिङ चाहिन्छ भन्नुभयो। गाउँघरमा उखान छ,
उसो भए माधव नेपाल कतै न कतै चुकिया हो।
नदिनी बोझै बुधबार बार्छिन् भन्ने उखान छ नि गाउँघरतिर होइन। अब दिनु मन छैन त्यहाँ आज त बुधबार म त के अरे अर्को बार भए दिन्थेँ, हिजो आएको भए दिन्थेँ, भोलि आएको भए दिन्छु, आज दिन्छु, भोलि त आउँदै आउँदैन, त्यो कि कहाँ जान्छ कहाँ जान्छ, त्यस्तै गरेको उहाँले।
आज म त दिँदिनँ, भोलि आएको भए दिन्छु। त्यसो भए माधव नेपाल कतै चुक्नु भयो हो?
मसँग त त्यसो केही प्रमाण छैन, मैले केही सुने पनि छैन, देखाए पनि छैन, तर घटनाक्रमले त्यही सङ्केत गर्छ नि, कहीँ न कहीँ चाहिँ कुनै चाहिँ कालो कोठरीमा चाहिँ कुनै कुनामा चाहिँ उहाँ चुक्नुभयो। त्यसप्रतिको चाहिँ उहाँले चाहिँ तपाईँको त्यो पुरा गर्नको लागि उहाँले चाहिँ यो अप्रिय चाहिँ कुरा, अप्रिय काम चाहिँ गर्नुभएको छ।
यो अदृश्य शक्ति नेपालभित्रै छ या बाहिरबाट पनि?
किन नेपाल बाहिरबाट आउनु पऱ्यो, यो त नेपालभित्रै हुन्छ नि, नेपाल बिग्रिया त नेपाली नै, हामी नेपाली नै हो होइन, चाहिएन नि, अरू चाहिएन नि, किन क्षमता छैन?
त्यति क्षमता छ नेपाली राजनीतिका नेताहरूमा आफै निर्णय गर्ने क्षमता देख्नु भएको छ यहाँ?
होइन चाहिँ तपाईँको भड्काउनलाई, भड्किनलाई, बिगार्नलाई, बिग्रिनलाई त धेरै चाहिँदैन, बाहिरबाट आइरहनु पर्दैन।
तर बारम्बार भन्छन् क्या, नेपाल
चार पाँचजना चाहिँ के विपक्षी गठबन्धन जसरी बन्यो त्यही चाहिँ एउटा चाहिँ षड्यन्त्रको चाहिँ रूप थियो, त्यही कतै चुकिया हुनुपर्छ, कोही
त्यहीँ वरिपरि नै चुकिया जस्तो यहाँले अनुभव गर्छ।
चुकिया हुनुपर्छ होइन भने एकपछि अर्को हामी यत्रो चाहिँ तपाईँको यति हामी उहाँको चाहिँ पाउमा पऱ्यौँ यति धेरै पटक होइन, यसो गर्नु पऱ्यो, यसो गर्नु पऱ्यो, उहाँलाई यसो चाहिँ गरेर चाहिँ भनेर दिने। अब मान्छेसँग म्यान्डेटलाई उहाँलाई चाहिँ अध्यक्ष बनाउनु मिल्छ मिल्दैन नि, तर सङ्कट आयो पार्टीभित्र, त्यो म्यान्डेट भनेको एउटा कुरा हो, सङ्कट आएपछि हामीले सङ्कट समाधानलाई त्यो चाहिँ गर्नु पऱ्यो भनेर हामीले भन्यौँ। मै लागेँ नि त उहाँलाई के अरे तपाईँको अर्को अध्यक्ष बनाउनलाई चाहिँ भनेर चाहिँ जोडबाट लागेको होइन। त्यस कारणले उहाँ यसो गर्दा हामीले यत्रो सम्मान गर्दा, यत्रो चाहिँ तपाईँको के अरे उहाँको गौरवपूर्ण इतिहासलाई जोगाउँ भनेर भन्दा चाहिँ उहाँ के कुराले चाहिँ तपाईँको उहाँ बाध्य हुनुभयो कि यदि चाहिँ त्यो नभने सुरुङतिर चाहिँ उहाँ पस्नु भएको छ होइन। किनभने नेपालमा सुरुङतिर मैले किन भनेको त्यो त इनारमा हाम फाल्नु जस्तो नयाँ पार्टी बनाउने कुरा एमालेमा अहिले चाहिँ त्यसमा त्यो सानो टुक्रो लिएर जाने भन्ने कुरा न सिद्धान्तको आधार छ, न विचारको आधार छ, न चाहिँ दर्शनको आधार छ, न कुनै भौतिक चाहिँ आधार छ होइन, त्यो त छैन नि।
भन्नुभएको छ त उहाँहरूले, अब हामी कम्युनिस्ट एक हुन्छौँ, अब कम्युनिस्ट एकता गरेर नेपालको सबैभन्दा बृहत पार्टी बनेरै देखाउँछौँ भनेर त भन्नुभएको छ।
अनि तपाईँको चाहिँ दुईजना होइन, अब चाहिँ कसै कुनै चाहिँ जोगीहरूले चाहिँ हामी जोगीहरूको सम्मेलन गर्छौँ भन्यो भने के अचम्म मान्नुपर्छ र? पर्दैन नि। सम्मेलन हुन्छ होला नि, कुम्भ मेला त लाग्छ होला नि, तर मानव जीवनमा त्यसको कति औचित्य हुन्छ, कति सान्दर्भिकता हुन्छ। अब यहाँ त अहिले पनि तिन चारवटा गठबन्धन छँदैछ, छ नि, नेकपा क्रान्तिकारी माओवादी वैद्यजीको पार्टी, नेकपा विप्लवको पार्टी हो, ऋषि कटेलको नेकपा, अनि उता चाहिँ तपाईँको हाम्रो आहुतिजीको अर्को पार्टी पनि छ होइन।
वैद्यजीको पार्टी छ, माओवादी केन्द्रित छ।
यो सबै पार्टीलाई अहिले पनि गठबन्धन गरिरहेको छ नि। एक्लो एक्लो व्यक्तिहरू चाहिँ हजारजना चाहिँ जुटे पनि हजारजनाको पार्टी हुन्छ नि। हामी त 10 लाख मान्छेको पार्टी हो यो।
10 लाखमा केही लाख, 10 लाखमा केही लाख त उता जानुभयो होला।
त्यो हिसाब गर्नुहोस् तपाईँले, लाख त मैले भने 50,000 कटाउनु भयो भने हामी हेरौँला चुनौती।
यहाँको चुनौती हो।
कहाँ जान्छन् मान्छे भने अब आफ्नो काङ्ग्रेसमा एउटा भनाइ के छ भने काङ्ग्रेसले चाहिँ तपाईँको पार्टी टुक्रेट पनि फेरि जोडिन आएको, रामचन्द्रजी जति उफ्रे पनि तपाईँको त्यो सीमाभन्दा बाहिर जानु लक्ष्मण रेखा तोड्न सकेको कारण के भनेदेखि काङ्ग्रेस चाहिँ तपाईँको एउटा नेपालको लोकतान्त्रिक आन्दोलनमा एउटा चाहिँ संस्कार, एउटा पद्धति भन्नु, जीवन पद्धति भन्नु होइन। रोग भनेपछि जीवन जस्तो ठान्ने उसले। चुनाव आएपछि चाहिँ के अरे रुख हेर्नु मुख नहेर्नु भनेर चाहिँ कोही मान्छे चाहिँ अलिक नातापाती लगायो भने त्यो चाहिँ नारा लगाएर काङ्ग्रेसले चाहिँ चौपट गर्छ कि। त्यस्तै संस्कार चाहिँ 48 सालदेखि आएर यता एमालेमा अभ्यास त उयो नि, कङ्ग्रेसले 15 सालमा एकपटक गर्यो अनि 15-16 महिना चाहिँ के अरे त्यो त्यसको अभ्यास होइन। त्यसबाट त हामी र चाहिँ उनीहरू एउटै हो, 48देखि लगातार लगातार हामी त्यसैमा छौँ। हाम्रो सूर्य चिन्ह र उहाँहरूको चाहिँ तपाईँको रुख चिन्ह मान्छेको लागि चाहिँ एउटा आदर्शको प्रतीक भयो, त्यो भोटरको लागि पनि सूर्य चिन्हमै भोट हाल्छु भनेर मान्छे भन्छ। हामी माधवजीको चाहिँ त्यो किताबको पाना पल्टाएर कसले हेर्ने, जुत्तो खोजेर कसले हिँड्ने, त्यस कारणले चाहिँ
उसो भए भनिदिनुहोस्, अहिले माधव कुमार नेपालतर्फ रहेका केही सांसद र केन्द्रीय सदस्यहरू फेरि पुरानो घरमा फर्किने सम्भावना कति छ?
अहिलेको लागि हो उहाँहरू, अब हुन्न, हुँदैन।
हुँदैन। यो आयु कति देख्नु भएको छ?
त्यस कारणले मेरो आशा के छ भने, म चाहिँ यो पार्टी विभाजनको चाहिँ नौबत चाहिँ बेहोरेर आएको मान्छे हुँ एउटा होइन।
यो पार्टीको आयु कति देख्नु भएको छ?
54 सालमा हाम्रो पार्टी माले एमाले चाहिँ भएर फुट्दाखेरि म गण्डकी पहिलोपटक केन्द्रीय सदस्य भएको, गण्डकीको सह इन्चार्ज भएर गएको म। अनि काशीनाथजी चाहिँ तपाईँको हाम्रो इन्चार्ज, उहाँ चाहिँ गण्डकीमा धेरै काम नगर्नुभएको, जन्माउनु तनुमा भए पनि चितवनतिर नारायणतिर काम गर्नुभएको, गण्डकी थाहा नभएको उहाँलाई धेरै होइन। त्यो सबै पछाडि बसेर मैले धानेको हो नि। र हामी चाहिँ तपाईँको यति धेरै हामी समस्या, गोर्खा जिल्लामा त उहाँहरूको चाहिँ टोटल हाम्रो जिल्ला कमिटी नै छैन, उहाँहरूको चाहिँ बन्यो 18 जना 12 जना उहाँतिर भयो, हाम्रो 5-6 जना मात्रै भयो। अरू सबै जिल्लामा बराबर बराबर मान्छे टुक्रियो। सभापतिहरू चाहिँ जिल्ला सभापतिहरू चाहिँ तपाईँको झन्डै झन्डै आधा आधा जस्तो भयो होइन। अनि तपाईँको गाउँपालिका अध्यक्षहरू चाहिँ के अरे गाविसको अध्यक्षहरू आधा आधा, उपाध्यक्षहरू आधा आधा आधा, अध्यक्ष एकातिर लाग्छन्, उपाध्यक्ष अर्कोतिर लाग्ने, मेयर एकातिर लाग्छन्, उपमेयर अर्कोतिर लाग्ने होइन। झन्डै झन्डै गण्डकीमा बराबर। भूमिगत चाहिँ के अरे नेताहरू, भूमिगत पञ्चायतकालमा वामदेवजीले चाहिँ त्यो भूमिगत लगेका सबै नेताहरूमा एकजना सिरी प्रेमनारायण पौडेलजी बाहेक सबै चाहिँ मालेमा लाग्यो, होल टाइमर जति। हामी खालि खुला रहेको पृथ्वी सुब्बा गुरुङ जस्तो, या चाहिँ खगराज अधिकारी जस्तो, सोमनाथ प्यासी जस्तो, तुलबहादुर गुरुङ जस्तो, कोही विद्यार्थीकालबाट विद्यार्थीबाट आएको, कोही शिक्षाबाट आएर खुला रहेर काम गरेका मान्छेहरू मात्रै यता बसेको। तर एक महिनापछि धेरै चाहिँ के अरे सभापतिले चाहिँ पार्टी छोड्नु, उता माले छोडेर यता फर्कनु, मूलधारमा फर्किनु भयो। 3-4 महिनापछि चाहिँ मेयरहरू फर्किन थाल्नुभयो होइन। अनि जिल्ला जिल्लाबाट चाहिँ के अरे जिल्ला परिषद हुन्थ्यो नि, अध्यक्ष उपाध्यक्ष, जिल्लाको सभापति उपसभापतिको चाहिँ एउटा जिल्ला परिषद हुन्छ, जिल्लाको विकास समिति सदस्यहरूको, जिल्ला परिषदको चाहिँ बहुमत सदस्यहरूले चाहिँ हामी पार्टीमै छौँ, पार्टीमै फर्क्यौँ भनेर चाहिँ विज्ञप्ति जारी गर्न थाल्नुभयो।
अहिले पनि यस्तै हुन्छ भन्नुभयो तपाईँले,
चुनाव भयो, चुनाव भयो होइन। चुनाव हुँदाखेरि के भयो, उहाँले एक सिट जित्नु भएन, तर हामी त सेकेन्ड भयौँ, नफुट्यो भए त फर्स्टै हुनेछौँ। त्यतिखेर त झन्डै झन्डै विवाद, तपाईँ भनेको विभाजनै हो क्या, काँक्रो चिरिया जस्तो ठ्याक्कै दुई फ्याक भएको।
तर अहिले त्यस्तो होइन।
75 जिल्लामा चाहिँ तपाईँको 35 जिल्लामा त मालेको चाहिँ बहुमत थियो कि, अखिल चाहिँ माओवादी मालेको कब्जामा, किसान माओवादीको मालेको कब्जामा, यस्तो यस्तो थियो नि त। तर अहिले त मैले अघि नै भने धेरै किन दोहोऱ्याउनु होइन, यसो भनेर मैले चाहिँ साथीहरूको अपमान गरे पनि होइन, फेरि वास्तविक चाहिँ कुरो चाहिँ बताएको मैले
उसो भए भन्नुहोस्, उसो भए भनिदिनुहोस्, यो पार्टी कति दिन टिक्ला?
होइन। दिन त माले नाउँको पार्टी पनि अहिले त कतै न कतै कसैले चलाइराखेको हुन्छ नि, सिबिएनले चलाइराख्नु भएको छ होइन।
चलाइरहनु भएको छ।
चल्दै चल्दै जाने नियति त सिबिएनलेकै बाटो हो होइन। ऋषि कटेलजी पनि हामीसँगै हुनुहुन्थ्यो, नियति ऋषि कटेलजीकै बाटो हो को। त्यस कारणले धेरै होनहार साथीहरू हाम्रो होनहार, यो चाहिँ यस्तो चाहिँ के अरे बाढीमा चाहिँ कहिले कहिले मान्छे फस्छ कि फर्कन सक्दैन तत्काल। अनि धेरै होनहार मान्छेहरू जस्तै 10 वर्ष मिनिमम होला होइन, 20 वर्ष 30 वर्ष 40 वर्ष चाहिँ यो पार्टीमा चाहिँ बिताएकाहरू। अब माधवजी चाहिँ जेएनजीहरूको त कुराकानी गर्नै परेन, उहाँको चाहिँ किन 50 वर्षभन्दा बढी चाहिँ यो पार्टीमा योगदान गरेका, नेतृत्व गरेकाहरू जसरी छोड्नु भएको छ नि, उहाँहरूको चाहिँ पार्टी भविष्य समाप्त भयो वास्तवमा भन्नुहुन्छ भने।
अझै एउटा पात्रको कुरा गर्न मन लाग्यो यहाँ, वामदेव गौतम। कहिले म ओलीकै हुँ भन्नुहुन्छ, कहिले माधव नेपालको भन्नुहुन्छ, पछिल्लो समय त म माधव नेपालकै भएँ अब भनेर फेरि बोल्नु भएको छ। उहाँको यो भूमिका कस्तो देख्नुहुन्छ? यो 7 महिना यताको उहाँको भूमिकालाई यहाँले कसरी विश्लेषण गरिरहनु भएको छ?
होइन, मैले उहाँको बारेमा धेरै बोल्न चाहन्न म होइन, पहिले पनि मैले भने हो, उहाँले म प्रधानमन्त्री बनाइदेऊ बन्छु भन्दाखेरि नै मैले चाहिँ उहाँको बारेमा भने।
के त्यस्तो तपाईँसँग त्यस्तो अद्भुत क्षमता हुन्छ नि, के त्यस्तो अद्भुत क्षमता हो कि तपाईँ चाहिँ बिना यो मुलुकै नचल्ने चाहिँ भयो परिस्थिति सिर्जना भएको छ? त्यस्तो हो भने त अनेक चाहिँ के अरे संविधान चाहिँ संशोधन गरेर पनि तपाईँले ल्याउनु पऱ्यो, बनाउनु पऱ्यो। भएन भने त यो पार्टीमा केपी ओली प्रधानमन्त्री भएन भने त त्यतिखेर नेकपै थियो नि, प्रचण्ड बन्न सक्नुहुन्छ, प्रधानमन्त्रीको चाहिँ क्यान्डिडेट त प्रचण्डै हुनुहुन्छ। प्रचण्ड बन्ने स्थिति बनेन भने माधव नेपाल चाहिँ हुनुहुन्छ, जेएनजी हुनुहुन्छ, चार चार राम्रो तपाईँभन्दा सिनियर लिडर त यहीँ छन्, प्रधानमन्त्री भएर चाहिँ चलाइसकेकोहरू, फेरि पनि प्रधानमन्त्रीको लागि चाहिँ तपाईँको योग्य भएर बसेको मान्छेहरू छन् नि त, यहाँ व्यक्ति नेताहरू हुनुहुन्छ नि।
पार्टी चलाइसकेका व्यक्तिहरू।
तपाईँमा के त्यस्तो चाहिँ के अरे क्षमता छ कमरेड?
तर पार्टीभित्रको एउटा शक्तिशाली व्यक्ति त वामदेव गौतम पनि त हो नि, होइन र भने?
तपाईँले यस्तो किन त्यसो भन्नुभएको भने होइन, शक्तिशाली छ भने अहिले देखिएन शक्तिशाली कहाँ भन्ने कुरा। ज्यान ठुलो भएर शक्तिशाली हुन्छ भने एउटा कुरा, म त सानो छु, फुचे छु, माधव नेपालजी फुचे हुनुहुन्छ, तर माधव नेपालजी यो मुलुकको चाहिँ शक्तिशाली महासचिव हुनुहुन्थ्यो, एकताका पार्टीको नेता हुनुहुन्थ्यो। त्यस कारणले
वामदेव गौतम त 54 सालमा शक्तिशाली व्यक्ति ठहरिने भएकै थियो नि।
ज्यानको आधारमा, स्वरको आधारमा या चाहिँ कसको आधारमा चाहिँ हुने होइन क्या शक्तिशाली भनेको। शक्तिशाली भनेको त राजनीतिमा सबभन्दा ठुलो विचारको आधारमा जुन सङ्गठनको नेतृत्व गर्छ त्यो सङ्गठनलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्छ, त्यो शक्तिशाली हुन्छ।
त्यो 54 साललाई हेर्दाखेरि त वामदेव गौतम शक्तिशाली हो नि भने क्या।
अनि 54 सालमा त उहाँ चाहिँ शक्तिशाली हुनुहुन्थ्यो, किनभने उहाँको चाहिँ जुन खालको सङ्गठनप्रतिको जुन खालको लगाव, जुन खालको चाहिँ एउटा अलिकति तपाईँको अरू नेता भन्दा पनि उहाँसँग चाहिँ तपाईँको अलिक यो यसरी जानुपर्छ भनेर चाहिँ निर्णय लिन सक्ने क्षमता त्यो थियो क्या उहाँमा।
क्षमता
तर त्यो त विगत भयो, आजको दिनमा त्यो चाहिँ भेटिँदैन तपाईँलाई।
आजको दिनमा त्यो छैन। किन उहाँको दोधारे नीति चाहिँ?
होइन त्यही त, अब किन त्यस्तो भयो त हामी सबैले देखिरहेकै छौँ, धेरै भन्न मिल्दैन मैले नेताहरूलाई होइन। तर हिजोको चाहिँ 54 सालको प्रवृत्ति त त्यही हो, विद्रोह गरिहाल्ने होइन, विद्रोह गर्ने बानी चाहिँ उही हो 54 सालको र अहिले चाहिँ तपाईँको 78 सालको उही हो होइन। तर हिजोको उहाँको चाहिँ त्यो क्षमता, त्यो के अरे क्रियाशीलता होइन, कतिपय सन्दर्भमा चाहिँ हामी चाहिँ क्रिएटिभ पनि भन्थ्यौँ होइन, नयाँ नयाँ कुराहरू ल्याउँथ्यौँ कि, तर आज त्यो छैन, भेटिँदैन। तपाईँले देख्नु भएको छ नि
तपाईँ अलिक व्यक्तिगत प्रश्न गर्न चाहे, प्रायः सबै नेताहरूसँग सहज रूपमा छलफल, भेटवार्ता, कुराकानी गर्ने व्यक्ति हो। यो छुट्टिएर गएका साथीहरूलाई, वामदेव गौतमजीहरूलाई यसपछि यसो टेलिफोन गरेर कुराकानी गर्ने प्रयास गर्नु भएको छ कि छैन?
होइन, अहिले त गरेको छैन, अहिले त किन गरिहाल्नु र उहाँहरूको चाहिँ अब दल दर्ता गरेपछि चाहिँ म त्यसमा चाहिँ मलाई कुनै उस छैन, के हुन्छ भने पूर्वाग्रह हुँदैन।
किनभने यहाँ तपाईँ सहज मान्छे हो क्या, उहाँहरूसँग सहजै कुरा गर्नुहुन्छ यहाँले।
म अब अहिले पनि दल खोल्नुभयो, आफ्नो कुरा भयो, हामीले त्यत्रो चाहिँ भन्दाखेरि पनि हामीभन्दा हामीलाई उहाँले सिकाउनु पर्ने हो होइन, उहाँहरूले सिकाउनु पर्ने हो।
बधाई दिन भ्याउनु भएको छैन यहाँले? बधाई दिन भ्याउनु भएको छैन?
भएको छैन, किन दलै दर्ता भइसकेको छैन, आज चाहिँ होला बल्ल।
भ्याउनु भएको छैन? सम्भवतः आज तपाईँले बधाई दिनुहुन्छ,
बधाई दिने कुरा त सोच्नुपर्छ होइन, तर तपाईँले किन यसो भन्नु, पार्टीमा फर्काउनुहोस् भनेर अनुरोध गर्छु मैले।
अनुरोध गर्नुहोस्।
आज भएन भोलि, भोलि भएन एक महिनापछि, नभए एक वर्षपछि यो परिस्थिति सिर्जना हुन्छ नेपालमा। यो त्यो महसुस त्यहाँका धेरै पङ्क्तिले गर्छन्, त्यहाँ त्यो पङ्क्तिभित्र गएको धेरैजनाले गर्नुहुन्छ भोलि। किन रिसको बेला चाहिँ दही खा घिउ खा भन्दैन भन्छन् नि, अलि धेरै चाहिँ रिसमा अलि धेरै आवेशमै छ क्या। त्यहाँ हामीले चाहिँ त्यो हाम्रो द्वन्द्वलाई चाहिँ तपाईँको अलिक प्रभावकारी बनाउनलाई आफ्नो तर्फमा मान्छे धेरै ल्याउँदा कतिपय कुराहरू हुँदा नहुँदा कुराहरू भनिदिन्छौँ क्या हामीले, मान्छेलाई उक्साइरहेको हुन्छौँ क्या। त्यो उक्साइले चाहिँ गर्दाखेरि चाहिँ परिस्थिति बदलिसकेको हुन्छ। परिस्थिति बदलिसकेपछि अब परिस्थिति बदलियो चाहिँ अब यसमा बिस्तारै बिस्तारै चेन्ज गरौँ भनेर चाहिँ धेरै मान्छेले भन्न सक्दैनन् आफ्नो तलका मान्छेहरूलाई। हिजो चाहिँ यसरी लग्यो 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 चाहिँ आफ्नो मनमा चेन्ज भइसकेको हुन्छ, मन परिवर्तन भइसकेको हुन्छ, तर अब यो परिस्थिति, यो चाहिँ परिस्थिति परिवर्तन भइसकेको हुन्छ, परिस्थिति अलिक बदलियो, त्यस कारण यसरी चाहिँ जाउँ, अब यो चाहिँ के पहिलेको बाटो चाहिँ गलत भयो भनेर चाहिँ भन्ने मान्छे नेता हुन्छ। त्यो लिडरसिप चाहिँ अहिलेको नेतामा देखिएन। त्यस कारणले पार्टी विभाजनको दृष्टिबाट पुग्नु पऱ्यो।
गुरुङजी, कहिलेकाहीँ अप्ठ्यारो लाग्दैन यो राजनीति?
राजनीति भने नै
अहिले त सङ्घको सरकार पनि छैन, आफ्नै सरकार पनि ढल्यो, तपाईँ जहाँ मुख्यमन्त्री हुनुहुन्थ्यो, कता कता के राजनीति गरिएछ त खोइ हुँदैन।
गयो गयो गयो, यो सबैले देखिरहेको छ। यस्तो कुरा किन हुन्छ? यस्तो कुरा चाहिँ भइरहन्छ भनेर जानेर चाहिँ राजनीति लागेको मान्छेले यस्तो कुराबाट निराश भएर गयो भने त जरुरी हुन्छ नि त्यो।
तर शक्तिमा भएको मान्छेले शक्ति छोड्न चाहँदैन नि भने।
अनि स्वदेश हुने मान्छे स्वदेश हुन चाहिँदैन, त्यो एउटा चाहिँ राजनीतिको अवगुण हो, त्यो अवगुण हामीले छोड्नुपर्छ। शक्ति भन्ने कुरा चाहिँ जनताको म्यान्डेटबाट चाहिँ प्राप्त गर्ने हो। जनताको म्यान्डेटबाट चाहिँ हाम्रो चाहिँ जे विधान संविधान बन्छ, जे कानुन छ त्यसको आधारमा चाहिँ बन्ने हो।
कानुन मिचेर, संविधान मिचेर, जनमतलाई चाहिँ कुल्चेर शक्तिमा बसिरहने कुरो त या त सैनिक तानाशाहले गर्छ, या त राजा महाराजाले गर्छ, या त अरूले गर्दैन नि।
तर एउटा प्रदेशको नेतृत्व सम्हालेको व्यक्तिको पद एकाएक त्यो पनि आफ्नै आन्तरिक कारणले
होइन, एउटा प्रक्रियाबाट चाहिँ म बने, म मुख्यमन्त्री बने, त्यही प्रक्रियाबाट मैले मुख्यमन्त्री छोडेँ। यसमा मलाई त अप्ठ्यारो केही पनि छैन, अप्ठ्यारो केही पनि छैन, 1% पनि छैन।
केही अप्ठ्यारो लागेको छैन, केही अप्ठ्यारो लागेको छैन।
किन अप्ठ्यारो मान्नु?
तर आन्तरिक विवादका कारण त हो नि, यो त स्वीकार्नुपर्छ नि।
किन मेरो आफ्नो चाहिँ आफ्नो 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 पार्टीको बहुमत थिएन नि। आफ्नो पार्टीको बहुमत नभएको ठाउँमा जो गरेर चाहिँ नेकपा माओवादीले केन्द्रले चाहिँ समर्थन गरिरहेका, राष्ट्रिय जनमोर्चाले समर्थन गरेर वामपन्थीको सरकार बनाएको। पछि हामीले दुईवटा ठुलो पार्टी बिचमा चाहिँ एकता बसी नेकपाको सरकारलाई चाहिँ राष्ट्रिय जनमोर्चाले समर्थन गरेर चाहिँ बनेको, फेरि वामपन्थी सरकार थियो। तर त्यो बेला चाहिँ हाम्रो दुई तिहाई बहुमत थियो, 40 जना थियो, 60 जनामा होइन, अनि उहाँहरू 3 जना थपिन्थ्यो, हाम्रो 43 जनाको चाहिँ हाम्रो चाहिँ के अरे संसदमा हाम्रो बहुमत थियो। पछि यी तिनवटा चाहिँ वाम पार्टीहरू तिनतिर लागे। अब मेरो चाहिँ 27 जनाले चाहिँ के अरे तपाईँको सरकार चाहिँ धान्न सकेन, जोगाउन सकेन, मेरो सरकार गयो, एमालेको सरकार गयो। मैले त्यसमा आश्चर्य मान्नुपर्ने कुरा के छ, हामीले चाहिँ समीक्षा गरेको कुरा के भनेदेखि जसरी पनि 31 32 सिट चाहिँ जित्नु पर्दो रहेछ। हामीले 4वटा सिटको अभावले गर्दाखेरि यस्तो चाहिँ यति राम्रो काम गर्दा गर्दा यो सङ्घीयताको एउटा चाहिँ आधार चाहिँ एउटा चाहिँ नमुनाको रूपमा चाहिँ गण्डकी प्रदेश स्थापित गर्न खोज्दा खोज्दा हाम्रो कारणले होइन, हाम्रो कारणले होइन, नेकपा एमाले गण्डकी प्रदेश कमिटीको कारणले होइन, नेकपा एमाले संसदीय दल गण्डकी प्रदेश सभा संसदीय दलको कारणले होइन, त्यसको नेताको कारणले होइन, राष्ट्रिय राजनीतिमा एउटा यस्तो के अरे बिखराव आयो, यस्तो चाहिँ उतार चढाव आयो, विपक्षी गठबन्धन बन्यो। अनि विपक्षी गठबन्धनका चाहिँ यहाँका नेताहरूले चाहिँ तपाईँको तलका चाहिँ आफ्नो चाहिँ के अरे सांसदहरूलाई यो चाहिँ के अरे त्यहाँको मुख्यमन्त्री पनि यहाँको केपी शर्मा ओली प्रधानमन्त्रीकै चाहिँ गुटका भावनाले, त्यही पार्टीका भावनाले हामी केपी ओलीलाई हटाउने अभियानमा छौँ, त्यसैले तिमीहरूले केपी ओलीसँग नजिक भएका सबै मुख्यमन्त्रीलाई हटाऊ भनेर, नत्र कर्णालीको नहट्ने, उताको नआट्ने, यताको दुईवटाको त 1 र 3को त नसकेर अब के अरे लुम्बिनी र गण्डकीको चाहिँ तपाईँको आफ्नो चाहिँ नजिक नजिक पुग्यो, तर आफ्नो बहुमत नभएको हुनाले गर्दाखेरि हामी त गयौँ।
त्यो प्रभाव पर्यो, बहुमत नभएको हुँदा यो अवस्था भयो। आज मात्रै अध्यक्ष केपी शर्मा ओलीले विशेष पत्रकार सम्मेलन गर्नुभयो।
हजुर,
उहाँ अलिक खरो रूपमा सभामुखमाथि पनि खनिनुभयो। उहाँले जुन 14 जना सांसद हुनुहुन्थ्यो उहाँलाई किन कारवाही नगरेको भनेर बारम्बार त्यो अभिव्यक्ति दिइरहनु भएको थियो। यद्यपि सभामुखलाई 15 दिन चाहिँ उहाँको समय सीमा छ, 15 दिन उहाँले हेर्न पाउनुहुन्छ।
होइन त्यो
किन तपाईँहरू सभामुखमाथि यति धेरै आक्रोश व्यक्त गरे भने?
होइन, त्यो त्यही सभामुख हो नि। त्यो सभामुखले चाहिँ तपाईँको पक्षपातपूर्ण व्यवहार गरेन भने, तटस्थ भएर नियम कानुन अन्तर्गत चाहिँ गर्यो भने 15 दिनमा चाहिँ के अरे दिएको भए अघिल्लोपटकको अरूको दिँदाखेरि चाहिँ त्यो हजार हजार आफ्नै उसको पार्टीबाट एमाले बस्यो नि, साबी माओवादी केन्द्रका मान्छेहरू, तिनीलाई कति गर्यो 15 दिन 15 घन्टा पनि पुरेन कारवाही भनेर चाहिँ पठाइदिने। अहिले चाहिँ यता चाहिँ शनाखत गर्ने नसकेका हुनाले हामी हेर्दैछौँ भनेर चाहिँ नाटक गरेर जुन खालको पक्षपातपूर्ण व्यवहार गरेर चाहिँ पार्टीको विभाजनलाई जसरी चाहिँ उहाँले चाहिँ बल पुर्याउनु भयो, त्यो चाहिँ निन्दनीय छ, भर्त्सनायोग्य छ त्यो।
अब हामी अन्तमा छौँ। वर्तमान यो गठबन्धन र वर्तमान सरकारमा यहाँको दृष्टिकोण के छ छोटोमा भनिदिनुहोस्।
होइन, म त धेरै अब संवैधानिक रूपले अदालतले निर्णय गर्यो, परमादेशबाट चाहिँ सरकार बन्यो भन्ने कुरा हाम्रो सबै नेपालमा चाहिँ यो कथाइ बनिसक्यो होइन।
त्यो सरकार बन्यो, आफ्नो पाटो भयो।
अब उहाँहरूको चाहिँ सरकार चाहिँ यो मुलुकमा समृद्धिको लागि बनेको भए, यो मुलुकको राष्ट्रियतामा जुन खालको चाहिँ अहिले पनि कालो बादल मनाइरहेको छ त्यसलाई चाहिँ तपाईँको त्यसलाई सफा गर्नको लागि चाहिँ त्यो उद्देश्यले बनेको भए, या गणतन्त्रको सुदृढीकरणको लागि बनेको भए त त्यसमा धेरै अपेक्षा हुन्थ्यो होइन। खालि चाहिँ तपाईँको यसले समृद्धिको अभियान पनि सञ्चालन गरौँ, राष्ट्रियताको अभियान पनि सञ्चालन गरेर यसले चाहिँ तपाईँको अब चाहिँ कसैले पराजितै गर्न नसक्ने एउटा टावरिङ पर्सनालिटी रूपमा चाहिँ यो स्थापित भयो भनेर सबै चाहिँ के हुन्छ भने कहिले कहिले
छोटोमा कृपया।
उसको बिचमा चाहिँ तपाईँको भेडाको हुलमा गयो भने एउटा चाहिँ ठुलो चाहिँ के अरे भेडाको साँड हुन्छ, त्यसलाई कसैले जित्न सक्दैन, त्यो साँडको विरुद्धमा अरू सानो सानो साँड सब मिलेर त्यो साँडलाई पराजित गर्न खोज्छ क्या। यो त नेचुरल कुरा रहेछ। त्यो केपी ओलीको चाहिँ नेतृत्वमा रहिरहेको सरकारले चुनाव गर्यो भने हामी छैनौँ। केपी ओली चाहिँ तपाईँ प्रधानमन्त्री भइरह्यो भने उसले त विकास निर्माण गरे गरे भनेको चुचे नसुने भयो, अब त्यो पनि ल्याउने कुरा गर्ने गऱ्यो भने पनि हाम्रो चाहिँ हाम्रो पोलिटिक्स सकियो।
केपी ओली शक्तिशाली बन्छ भनेर शक्ति गरिएको यो कसरत मात्रै हो।
यस सर, त्यो मुख्य चाहिँ त्यहीबाट चाहिँ यो फेयर फ्याक्टरले गर्दाखेरि यिनीहरू एकजुट भए।
हस् गुरुङजी, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यसका लागि यहाँप्रति विशेष आभार।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामी खास गरेर नेकपा एमाले विभाजन पछिको अवस्था र अबका रणनीतिहरू के हुन सक्छन्, वर्तमान राजनीति र राजनीतिमा खेलिरहेका पात्रको भूमिका कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।